ल आज हाम्रो डिलामुनि कृष्ण दाइले कुँडो पकाउँदै हुनुहुन्छ। यति माया मान्नुहुन्छ है, टाइम टाइममा बिहान उठ्नुहुन्छ, बिहान कुँडो बनाउनुहुन्छ, भैँसीलाई गोरुलाई खुवाउनुहुन्छ। अहिले के के लाग्यो दाइ?
यो अहिले होइन, यो यिनले खाइसके, अब यो ठुलो जनावरले खाइसक्यो।
अँ ए अँ
अब यो अलिकति यसलाई यति आटो र पानी यसलाई नुन पानी हालेर दिएपछि यसले यसको यो आधा भाँडो खान्छ।
अँ ए अँ
अनि बाख्रालाई अलिकति यति यति आटो निकालो पाकिसकेपछि अनि अलिकति झोल बनाएर के अरे यो चिसो बनाएर पानी हालेर चिसो बनाएपछि त्यो तिनवटा बाख्रालाई दिएपछि पहिला पानी खाए, नुन पानी अन्नको पानी सबै खाए।
अँ
खाइसकेपछि त्यो अलिकति यति कुँडो पनि खाए होइन।
अँ
खाइसकेपछि बाख्रा खोरामा हुल्दियो। अनि बिहान चाहिँ यसको आधा भाँडो यो पाडालाई मैले दुध दुहिसकेपछि दिन्छु, अनि बाख्रालाई यसको आधा दिन्छु क्या।
अँ अँ
अब सबै त पुग्न पऱ्यो नि भाइ होइन।
ए पुग्नु पऱ्यो। भनेपछि अस्ति ख्याम दाइले हजुरलाई पानी पानी मात्रै छ भनेको यसै हो?
पानी त यही हो, हेरी यसरी हाले, हेरी यसरी गरे माथिको पानी, अनि यसरी देखाएको नि कै, यसरी देखाए, तल हालेनन्, यो तल जिनिस छ नि, अनि हेरी यसरी देखाएको नि कै, यी तल त हाल्नु पऱ्यो, यो त पाकेपछि आधा भाँडो हुन्छ नि भाइ।
हो, त्यसो गर्नुभयो उसलाई। अँ ए भनेपछि यहाँ जिनिस त छ नि। अँ ए
मैले त यसको एक भाँडो हालेँ नि।
आधा भाँडो हुन्छ। दानामा के के छ त त्यहाँ? दानामा आँटो मकै हो?
यहाँ आँटो छ क्या, मकैको आँटो हो क्या यो त मकैको आँटो हो नि त, यो त पाक्न पऱ्यो नि भाइ, ल यो पाक्न परेन यी, ल यी मकैको आँटो।
मकै मात्रै हो अहिले त। अँ पऱ्यो पऱ्यो दाइ, पऱ्यो पऱ्यो पऱ्यो। भनेपछि अब यो पकाउने अनि बाख्रालाई दिने अनि राँगालाई दिने होइन, अनि टक्क गर्ने। अब भैँसी कति बेला दुहुने हो त?
भैँसी त बेलुका 6 बजी दिने। अब बिहान जुरुका उठो, जुरुका उठेर पहिला यी यहाँ डाँठ साँठ त रेडी छन् दाउरा, जुरुका उठेर यसरी दाउरा हाल्दैछ, यहाँ पानी तातिर आउँछ, आफू टोइलेट गयो, टोइलेट गएर आइसकेपछि अनि यी गोबर फालो होइन, यसरी गोबर
अँ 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 ए ए हात गनाउनु न सर।
कृषक हो नि यार भाइ, हामी धुलो माटो सबैमा खेल्ने हो, त्यही भएर त सुगर पनि छैन प्रेसर पनि छैन हामीलाई।
अँ पुरै चाहिँ होइन सबसँग टच हुने हो होइन, टक्क माटोसँग खेल्ने, गोबरसँग खेल्ने, त्यो त अब रोग कहाँ जान्छ कहाँ जान्छ होइन।
यसो गरौँ यता
हातमा पन्जा लाउनु न, हातमा पन्जा।
कहाँ कृषकले यार पन्जा लाउने अनि नयाँ नयाँ ब्रान्डका कपडा लाएर कहाँ हुन्छ यार भाइ यार, कृषक हो धुलो।
ए भनेपछि गोबर साट्टा फाल्ने, अन्त घुरान ल्याएर यहाँ स्याट्टा ओछ्याइदिने होइन। ए बा भैँसी अन्त कति सुकिलो रहेछ, कति राम्रो।
ए आज चिसो भएर नुहाएको, त्यसपछि अब यो हात साथ धो,
अँ अँ ट्याक्क धोइहाल्यो, त्यहाँ पानी रेडी हुँदो रहेछ।
यहाँ पानी रेडी छ।
अँ क्या रमाउनु भएछ होइन गाउँमा, आफ्नै दुनियाँमा आफ्नै संसारमा क्या रमाउनु भएछ होइन।
ए यो बिछाइदेशी भइसक्यो।
ए ट्याक्कै बस्यो यार।
त्यसपछि यो ढिलो पनि के रिल्याक्स जिन्दगी हो क्या भाइ, कसैको टेन्सन छैन केही छैन।
होइन हजुरको यो जिन्दगी देखेर, अहिले हजुरको जिन्दगी देखेर सबै यसरी रमाउन चाहन् के गाउँले जीवनमा।
अब यसरी त सक्दैनन् भाइ, यसरी सक्दैनन्।
हो है?
मेरो यथार्थ मैले खोलेकै छैन, मान्छेले थाहा उनलाई थाहा छ।
अँ
यसले यस्ता धेरै काम नगरे पनि हुने हो, तर यसले फुराफाती गरेर हिँड्नभन्दा, तर दुनियाँसँग फुराफाती गरेर हिँड्नभन्दा यही काम गर्छु भनेर यसले गरेको भने यहाँ जान्ने मान्छेले होइन।
अँ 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 अँ
तर अरू दाजुभाइहरूले यसरी डिलामुनि कृष्णको जस्तो जिन्दगी बिताउँछु भनेर अलिकति नसोचे हुन्छ।
हो हो। भनेपछि सबै कुरा जानेको हुन पर्यो होइन, मान्छेभित्र चाहिँ हिम्मत पनि हुन पर्यो, जाँगर हुन पर्यो होइन।
परो परो
त्यो खसाखुसी भएर एक दिन चाहिँ आँटेर हुन्न क्या, एक दिन हलगोरु ल्याएर पाल्छु भन्न हुन्न, त्यसले भोलिपल्ट बेच्छ,
एक दिन देख्छ दसैँ दिनदिनै आउँदैन क्या, दसैँ भनेको सालमा एकचोटि आउने हो कि होइन।
आउँदैन एकचोटि हो। अँ
त्यसपछि चाहिँ डिलामुनि कृष्णको यो लाइफ जिन्दगी हो, यो रिल्याक्स जिन्दगी हो होइन, मेरो आफ्नो सोख पनि।
मलाई एउटा के जिज्ञासा लाग्यो भने डिलामुनि कृष्णलाई यो उमेरमा पनि यस्तो जोस, यस्तो जाँगर के खानुहुन्छ, कसरी आयो यस्तो जोस जाँगर, यस्तो फुर्ती?
अब फुर्ती त भाइ अब घिउ भनेर अब डेली खाइन्न, मैले भन्दा धेरै मैले गोरु र भैँसीलाई पेलाउने हो होइन, किनभने मैले भन्दा बढी त गोरुले काम गर्छन् होइन।
है गर्छन्। अँ
मैले हप्ताको एकचोटि लगभग आधा गिलास के अरे दुधसँग मैले भात हालेर फेरि घिउ खान्न, मैले सक्दिनँ।
अँ अँ अँ
अनि त्यसपछि आधा गिलास दुध आधा गिलास घिउ गरेर मनतत्त गराएर घोल्ने घोल्ने घोलेपछि स्वाटै हानिहाल्ने कि
ए हप्ताको एकचोटि खानुहुन्छ टाका मन त बनाएर? अँ ए क्या आइडिया।
स्वाटै।
अरू के हो खाने? अरू
अरू त अब कोदाको रोटीहरू खाइन्छ, गाउँको रोटीहरू खाइन्छ, ढुँडा
ढिँडो आटो पिठो भातहरू, अब गाउँकै चामलको भात भयो आफ्नै खेतको होइन, लोकल चामल लोकल चिजहरू खाने, दुध लोकल खाने।
गाउँको लोकल चामल हो, बजार
दुध त खानुहुन्छ नि?
दुध त एक गिलास डेली हो, मैले खाइनँ भने
ए डेली हो? डेली खानुहुन्छ।
डेली हो दुध खाइनँ भने त आमा कराइहाल्नुहुन्छ।
अनि पानी कतिको खानुहुन्छ?
पानी त मैले दिनभरि यहाँ 1 लिटरदेखि खाँदिनँ भाइ।
खास यो फुर्ती कसरी आउँछ दाइ, त्यो यसो उपाय मान्छेहरूलाई दिनुहोस् न यार।
फुर्ती त यस्तो हो कि अब म
यो डिलामुनि किन दाइसँग सिक्न पर्ने भनेको यो फुर्ती, एउटा फुर्ती अनि बोलीमा पनि फुर्ती। फेरि त्यो मान्छे न्याय नुई अर्छन् के।
फुर्ती यस्तो भाइ, म यथार्थ कुरो गर्दाखेरि हिजो 2048 सालमा डिलामुनि कृष्णले कोनोग्राफ घडी लाउँथे, यो गफला जस्तो हुन्छ। यहाँका ब्रिटिश आर्मीहरू लाउँथे।
कोनोग्राफ?
कोनोग्राफ भनेको त्यो रातो र कालो हुन्छ नि, त्यो उपहार जस्तो। त्यो घडी मैले 6000मा किनेको थिएँ, 6000 पर्थ्यो त्यो बेला।
उति बेला।
6000मा त्यो कोनोग्राफ घडी किन्दाखेरि एउटा डोलो साबुनलाई 2 रुपियाँ पर्थ्यो के, 2 रुपियाँ पर्थ्यो। त्यो साबुनलाई 50 रुपियाँ पऱ्यो भनेपछि त्यो थियो
त्यो जमाना थियो, 2 रुपियाँको 50 रुपियाँ पुग्यो, त्यो जमाना थियो।
पुग्यो। अनि 6000मा युकेको लाभ के अरे
भनेपछि उति बेला 6000मा त दाइ 4-5 कट्ठा जमिनै आउँथ्यो, 2000मा गट्ठे आउँथ्यो, 5000मा।
त्यसपछि चाहिँ युकेको लाउरेसँग मैले साह्रै हत्या गरेर एउटा मगरको छोरो थियो होइन, रोल्पामै 48मा 6000मा किनेको कोनोग्राफ घडी। हाइटेक जुत्ता थिएँ मसँग, हाइटेक।
हाइटेक।
तर म तास डेन्जर हो खेल्ने, फेरि
तास खेल्नुहुन्थ्यो भनेपछि दिमाग त खतरा चल्थ्यो।
तास डेन्जर खेल्थेँ। अनि त्यसपछि चाहिँ मैले त्यो घडी पनि फालेँ, जुत्ता पनि फालेँ। त्यस्ता चाहिँ सुत्ने बिस्तारा पनि बेच्ने मान्छे म हुँ होइन। तर अहिले तासमा हान्ने ठोक भनेपछि ठोक्ने हो नि।
किन बेच्नुभयो सुत्ने बिस्तारा? बिस्तारा तासा।
गुरु मगर समाजमा बसेका मान्छे हो, सबै गुरुङ केटाहरू छन्।
अनि केमा सुत्नुभयो त त्यो दिन?
भुइँमा सुत्ने हो नि, छैन केही पनि लगाए केटाहरूले बाजीमा ठोक्ने।
बिस्तारा लैदिए हारेसी त्यही कोठा नि।
अरे एउटा के थापा थियो बिउथानको, त्यो रमेश थापा के थियो, उसले त्यत्रो हाम्रो साथीहरू तास खेल्दाखेरि 2 घन्टामा त्यो बेलामा एउटा डोलो साबुन 2 रुपियाँ हुन्थ्यो होइन, त्यसले 2 लाख रुपियाँ हानो, हानिसकेपछि त्यसले त्यो चाहिँ दाङमा ढाकेकै घर किनेको, पक्की घर 4 कोठाको 2 लाखमा पाउँथ्यो क्या।
हुन्थ्यो। है भनेपछि हजुरले बिस्तारा हानिदिनु भयो तासमा।
भित्र तास घडी सब ठोकेको मान्छे हो हामी यार।
त्यस्तो खेल है पुरा, त्यस्तो नसा नि लाग्यो एकचोटि पुरा तासमा, अनि तास च्याट छोड्नु भयो पछि।
त्यो भएर त्यस्तो नसा ल मैले तास छोडिदिएँ भाइ। अब यहाँ
होइन, मैले देखे अनुसार त हजुर तास खेलेको त मैले त एक दिन कहीँ पनि देखेको छैन।
होइन, मलाई खेलाउँदैनन् नि, म पैसाले खेल्दिनँ, मैले जिते पनि लिन्न, हारे पनि दिन्न। त्यसपछि जिल्लामा किनेर तास खेलाउने
यो पहिला त्यो चाहिँ उ गर्नुहुन्थ्यो, बाजी हानेपछि दिनुहुन्थ्यो, पछि हजुर जब बिस्तारै हान्नुभयो अनि छोडिदिनु भयो।
छोडिदिएँ। अनि अब यहाँ तास खेल्ने ठाउँ जाऊँ भनौँ, तिमी नि हिँड भिडियो क्यामेरै गरौ, तर डिलेमा किन तास अँ तँ हुँदैन, तँ हुँदैन, तँ हुँदैन, हारे पनि तैँले दिँदैन, जिते पनि तैँले लाँदैनस्, यस्ता मान्छे के गर्ने हो भन्छन्।
हारे पनि भन्छन् उनीहरूले।
त्यही भएर मलाई तास खेलाउनु
यो तासको कहानी हजुरको सबभन्दा यो ठुलो कुरो के निस्क्यो भने डिलामुनि कृष्णले तासमा बिस्तारा समेत हान्नु।
हानेको। अब यो मान्छेले गफला भन्लान्, तर यो तास जो तास खेल्ने नसा छ नि, अब अहिले मैले ठाउँको नाम पनि भनिनँ भाइ, थाहा नहोस्।
कहाँ विदेशमा? किनभने त थाहा नहोस्। भनेपछि त बा यार, यो त मैले त बल्ल पहिलो पटक सुनेको मैले नि, मलाई थाहा थिएन कि।
तर रमेश थापाले दाङमा 2 लाखको 4 कोठा घर किनेको हो कि।
एकदम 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 डेन्जर ला। अब त्यो कुरा सकियो दाइ। अब हेऱ्यो फुल, यो के फुल हो यो, यति बुझ्न मन लाग्यो।
अब यो त घरका फ्यामिलीहरू ल्याएका हुन् भाइ, यो पनि थाहा भएन। यी सुन्तलाको बिरुवा पनि सारेको छु। पोहोर यो बिरुवाले 8-10वटा गेडा हालेको थियो, यत्रो हालेको थियो ल्याएर है।
यत्राले नि फल हो, यो हाम्रा नि फुल खेले अहिले।
अब यो फुल्या छ अलिअलि, अनि पोहोर अलिअलि असिनो परेर झरेछ क्या
ए यत्रो फल हो होइन।
यत्रो फलो। अब यसलाई यो लसुन निकालिसकेपछि पाएको, यसलाई निकालिसकेपछि खोइ के के गर्छन् त्यो महिलाले गर्छन्।
अब लसुन पाकेछ दाइ, यसलाई चुल्ठी बनाउने होइन लसुनलाई। त घरकाको कुरो भयो।
यसलाई खनेर अनि ऊ त्यहाँ त्यसलाई
र यसलाई उकेर लाउनु हुन्न है त कहिले नि। म त्यो कृषकको विज्ञ पनि हो।
यो सम्बन्धमा मलाई ज्ञान छैन भाइ, ज्ञान नभएको
यसलाई तपाईँले उकेर लाउन हुन्न, त्यो जरो खोजालेर रङ लाउनु पर्छ दाइ है।
हो। मैले भन्न खोजेको के भने मैले एउटा युट्युबमा देखाएको थिएँ, यसलाई दायाँ बायाँ खन्ने
खने उकेर कति नलाउने, त्यो जरै देखुन् र त्यो जरो देखिने गरी पुरा खोजाल्ने माटो, त्यो पानी जम्न नदिने, सट्ट कुलासो काटेर फाल्ने होइन, वरिपरिबाट पानी नजमोस्, अनि त्यो रङ लाउनु पर्छ क्या, रङ, त्यो रङ पाइन्छ यसको, सुन्तला लाउने रङ पाइन्छ।
नलाउने त्यो पनि रहेछ, रङको कुरो नि गर्दैछु। अनि यसलाई सकभर त्यो भैँसीको पिसाबहरू त्यहाँ खाल्टा बनाएको छु नि, अहिले त त्यो होइन त्यो टाढा रहेछ, मैले युट्युबमा हेरेको सर, लगभग एक बित्ताको फरकमा रहेछ कि।
त्यो फेद्दै हाल्न हुन्न है, फेरि अलिक टाढा हो नि। नजिक हाल्नुभयो भने खास के हो भने नजिक हाल्नुभयो भने यसको जुन बोक्रो हुन्छ नि त्यो फेदको, त्यो बोक्रो खाइदिए केहीले भने यो मरिहाल्यो। भनेपछि फेदमा तपाईँले घाइगुरान पनि हाल्न हुन्न, पिसाब गोबर पनि हाल्न हुन्न, फेदमा भनेको सफा रङ लाउने ओबानो राख्ने हो, बुझ्नुभयो? फेदमै हालेर केही चिजले खाने होइन नि। फेरि त्यो कुरो गर्नु, अरू कुरो सबै राम्रो लाग्यो हजुरको। एकदम यो मिठो चाहिँ गफ गाफ पनि भयो दाइ। आज तपाईँ कहाँ आइयो, भेटघाट भयो, साह्रै खुसी लाग्यो। चिया खुवाउनु भयो, खाजा खुवाउनु भयो, केरा खुवाउनु भयो, अङ्गुर खुवाउनु भयो होइन।
अब यो भोलि आएन मैले 5-6 जना महिला दिदीबहिनीहरू आउँछु भने हन्।
त्यो यो के सल्लाह दिन्छु भने ठिक छ, परिश्रम गर्नुपर्छ होइन, खन्नुपर्छ, राम्रो छ, अब अर्म पर्म गर्नुपर्छ। यदि त्यो खण्ड तपाईँको पुगेन भने तपाईँले एको रानी खन्न पर्दैन, दो रानी खन्न पर्दैन। तपाईँले 12,000 लाउने ठाउँमा 1200को औषधिले पुग्छ।
होइन, त्यो पनि मैले ल्याएको छु।
टङ्की पनि तपाईँले ल्याउनु भयो, म सिकाइदिन्छु होइन, म एग्रो चिरन हो, म सिकाइदिन्छु। तपाईँको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसलाई बढी झार आएर खन्न सकिएन, हैरानै पर्ने जस्तो भयो भने अथवा यति यति झार बढ्न दिनु, थोरै मकै बढ्न दिनु एक हप्ता, त्यसपछि सर्र घाम लगाएको दिन बिहानै औषधि ठोकौँला। त्यसपछि तपाईँले एक दोहोरा नखनिकन एकैचोटि कोदो रोप्न बिउ ठिक्क पार्नु, अनि झार सर्लक्क सकिन्छ नि, झ्याप्प कोदो रोपिहाल्नु। फेरि पछि के हुन्छ भने मान्छेले
दाँजै आउँदो रहेछ बढी।
त्यो चाहिँ पछि के हुन्छ भने यो झार त मरेपछि त फेरि अर्को पलाउँछ, त अर्को नपलाउँदै कोदो रोप्ने भनेपछि तपाईँको यो खर्च बढ्यो भने जस्तो 20-25 हजार जस्तो लाउने भयो भने हजुरले 2500को औषधिले तपाईँ आफै टङ्की हानेपछि पुग्छ। यदि अरूलाई लाउनु भयो भने फेरि 7-8 हजार रुपियाँ लाउँछ होइन। यदि हजुरले 20-25 हजार रुपियाँ खर्च हुने जस्तो देखियो, धेरै टाइम जाने जस्तो देखियो भने अब गुवा त तपाईँलाई थाहा छ नि, अस्ति नै पोहोर तपाईँले त्यहाँ मकै फल्दैन फल्दैन भन्दा भन्दै फल्यो फलेन, ब्याठेका थिए नि होइन, गुवा त हाल्यो नि। भनेपछि अब के भने साइन्सलाई पनि हामीले अलिअलि त्यो चाहिँ अपनाउनु पर्छ क्या साइन्स।
होइन, त्यो अपनाउनु पऱ्यो। मैले गर्न खोजेन, महिला दिदी बहिनी र मेला काम गर्न आउने भए म उनीहरू कहाँ जेठा, म गुरु र म जाने भएँ क्या, पैसा आफ्नो खोल्तीको दिन परेन।
ए त्यो त भयो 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 भयो, त्यो बस होइन, सकभर त हामीले त्यसरी खनखान गरेर आफ्नै हातले गर्ने हो। अब वृहत रूपमा गरिएछ, खेताला हाल्न साध्यै छैन। अब मकै 5000को उत्पादन हुन्छ, खन्न मात्रै अब त्यहाँ सुरुमै 20,000 लाउने भयो भने त्यस्तो अवस्थामा हामीले चाहिँ विज्ञानलाई प्रयोग गर्ने हो कि कसरी हुन्छ। त्यहाँ मैले प्लास्टिक बस्तार खुर्सानी लाउँछु नि,
त्यो हेरेर मैले टङ्की ल्याइसकेँ नि।
हो 100चोटि त्यहाँ गोड्न नपरोस् भनेर। त्यस्तो मैले मकैमा सेलेक्टिभ भने मकै मर्दैन, अरू झार मर्छ, फेरि जरा पनि हाल्छ गुवा पनि हाल्छ। भनेपछि हामीले त्यस्ता सिद्धान्त लाउनुपर्छ। योबाट त्यो पनि ज्ञान दियौँ।
त्यो दबाई म देखाउँछु तिमीलाई कस्तो दबाई हो त्यो हेर।
ए त्यो खोइ खोइ हेरौँ त, आमाले त फेरि भाँडा चाहिँ सुकाउँदै हुनुहुन्छ होइन। त्यो भाँडा एकदम सुकाएपछि यो के हुन्छ आमा, राम्रो हुन्छ?
राम्रो हुन्छ।
भाँडा चिसा राख्नुहुन्न, खिया लाग्छ होइन, अनि रोगहरू हुन्छ कि। यो चाहिँ घाममा सुकाइदिएपछि कीटाणु मर्छन्, भाँडा राम्रो हुन्छन् होइन।
अब यो हेर, मैले अहिले पनि भनिसकेँ होइन, डिलामुनि कृष्णलाई ज्ञान भएको कुरो कसैले सिकायो भने त्यस्ताले सिकाएर डिलामुनि कृष्ण मान्दैन मान्दैन होइन।
यो टङ्की अँ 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 मान्दैन।
अब सुन, मलाई यसमा ज्ञान छैन, फेरि मैले तिमीलाई सुने।
अब यो यस्तो हो दाइ, ल म भनिदिन्छु।
अब यो टङ्की हो नि, मैले टङ्की किनेर ल्याइसकेँ भनेपछि यो दबाई हाल्दाखेरि मकै मर्छ मर्दैन ल हेर।
अब हजुरको यो त अल इन वान हो, यो राखेपछि त बाँसा गाँच पनि जान्छ होइन, यो बाँस पनि सिद्धिन्छ कि बाँसको यहाँ चित्र देखाइछ होइन, देख्छ।
यो 15-16 दिनका दिन झार ध्वस्त भयो।
यसले जरा पनि केही आउँथेन। यो तपाईँले यो टङ्कीमा एकचोटि प्रयोग गर्नुभएछ भने तपाईँले उस्तै परे मनतातो पानी हालेर सरफ हालेर यसलाई मजाले पखालेको हुनुपर्छ। फेरि यसको दुई थोपा पऱ्यो भने मकै जान्छन् होइन। यो प्रयोग गर्ने होइन। यो कस्तो ठाउँमा प्रयोग गर्ने हो भन्दा एकदम बाँझोमा, बाँझो छ त्यहाँ केही खेती अहिले छैन होइन, त्यस्तो ठाउँमा सर्लक्क पार्नलाई जरैदेखि र पाललाई रुदिलो त्यो उहरू सबै चाहिँ होइन, यसले बाँस समेत हानिदिन्छ।
मैले बुझेँ।
बाँसको पातमा हान्नु भने बाँसै जान्छ यो।
सुन्नु, त्यही भएर मैले अहिले भनिसकेँ नि, मैले जानेको ज्ञानको कुरो कसैले सिकाएर डिलामा किन सिक्नेवाला व्यक्ति नै होइन होइन।
अँ हो अँ
जस्तो यसको बारेमा ज्ञान छैन, दिएँ म लिएँ होइन, झार मार्ने भनेपछि लिएर हिँडेँ होइन।
अँ अँ
जस्तो यो 18 लिटरको यो टङ्की रहेछ नि, यस्तो बिर्को कति, एक बिर्का हाल्ने कि दुई बिर्का?
अँ यो 18 लिटरकोमा यसमा दुई बिर्का हाल्ने होला यो।
यो 18 लिटरको यस्तो बिर्को, यो दुई बिर्का हाल्ने हो ज्ञान।
त्यो त सानो बिर्काको दुई बिर्का हो, ठुलो बिर्काको एकै बिर्का हो।
त्यही त मैले ज्ञान नभएको चिज मैले सोध्छु।
अब कस्तो हुन्छ भने मकैकोलाई अर्को पाइन्छ दाइ, त्यो 100 ग्राम हाल्नुपर्छ होइन, 100 ml हाल्नुपर्छ एकचोटिमा। अनि तपाईँको यो होइन, फेरि अर्को हुन्छ, त्यो एउटा बायर कम्पनीको हुन्छ, एउटा चाइनिज कम्पनीको हुन्छ। चाइनिज कम्पनीको एउटै घोल भएर आएको हुन्छ, बायरको तिनवटा हुन्छन् होइन। त्यो चाहिँ हामीले ठ्याक्क मात्रा मिलाउनु जान्नुपर्छ। त्यो मिलाएर हालेपछि मकैमा मिस्टेकै जाँदैन, त्यो म सिकाउँला। तर यो हजुरले यो जुन देखाउनु भयो नि झार मार्ने भन्दा दुई थरी पाइन्छ, एउटा छिटो झार मार्ने, एउटा ढिलो झार मार्ने। यो हामीले प्रयोग गर्न खेतीभित्र हुँदैन, बाँझोमा मात्रै हो।
यो रुदिलो भयो,
रुदिलो पाती अमिले यस्ता सर्लक्क जान्छ।
अनि अमिले
तपाईँको सुरुमा पानी नआउँदाखेरि यस्तै खडेरी पर्दा हालिदिनु भयो भने मिस्टेकै जाँदैन,
16 दिनका दिन ध्वस्त भयो क्या।
केही पनि रहन्न क्या, त्यसको जरो कहिल्यै आउँदै आउँदैन क्या।
हो, त्यही भएर
अनि अर्को यो कियो घाँस हुँदो रहेछ नि, विकासे घाँस, त्यसलाई चाहिँ तपाईँले कस्तो गर्नुपर्छ भने एकैचोटि यहाँ त्यो मर्दैन। किन मर्दैन भन्दा एकचोटिमा हालियो, हालेपछि त्यो माथिको त मऱ्यो, तर त्यसका मुना त तल पनि हुन्छन्, भनेपछि त्यो हाँगो पो मऱ्यो, फेरि अर्को त मरे होइन भन्दाखेरि हजुरले त्यो हल्का हल्का दुईचोटि अथवा तिनचोटि हालेको हुनुपर्छ, बल्ल त्यो घाँस जान्छ है।
ल ठिक छ, यसको लागि ज्ञान भयो भाइ। अब त
अब हजुरले यो झुक्किएर पनि मकैमा नहाल्नु होला। यदि कुनै दिन यो टङ्कीमा हाल्नुभएछ भने त्यो सफा गरेर मात्रै अर्को औषधि प्रयोग गर्नु होला।
तातो पानी हाल्नु पऱ्यो।
तातो पानी हालेर सरफ हालेर मजाले धुनुपर्छ। यसको 2 थोपा परे पनि मकै सबै जान्छन्।
त्यो त्यही त अहिले मैले भनिसकेँ नि, मलाई ज्ञान भएको कुरो कसैले सिकाएर टेलिभिजन सिक्नेवाला छैन।
हो एकदम सही हो।
जस्तो यसको बारेमा ज्ञान थिएन, हान्ने मान्छे बित्तले परे झार मार्ने मान्छे मैले मकैभित्र पनि लगेर ठोक्थेँ।
मास्क सास्क लाउनुपर्छ, प्यान्ट लाउनुपर्छ, बुट लाउनुपर्छ, हातमा सकेसम्म पन्जा लाउनुपर्छ, आफूले चाहिँ हावाको दिशा हेरेर हान्नुपर्छ। शरीरमा नपरेपछि खासै केही असर पार्दैन। त्यसलाई विज्ञानले धेरै सोचेर बनाएको हुन्छ, मान्छे त्यसरी डराउँछन्, त्यति साह्रो डराउनु पर्दैन।
ल हस् भाइ, धन्यवाद, यसको लागि ज्ञान दिएकोमा फेरि धन्यवाद।
हस्, होइन एकदम एकदम। म त अब त्यसमा त म सिकाउँछु नि, म चाहिँ एग्रो चिरन हो होइन। अब कृषि सम्बन्धी नि मलाई अलिकति ज्ञानहरू छ, म पढिरहेको छु। अब म पनि फेरि हजुर जस्तै हो कि अध्ययन गर्ने, जानेको कुरो चाहिँ अरूले चाहिँ अब यो पर्फेक्ट हो भनेपछि अरू ल्याङ्ग्रा लुङलुङ ती चाहिँ सिकारीले सिकाएर म मान्दिनँ।
हो म
फेरि नजानेको कुरो म बच्चाले सिकाए नि मान्छु
हो मन त्यही हो। अब यो फिट गर्दाखेरि अब मलाई जान्दिनँ नजानेको कुरो
होइन। म आउँछु। अब यसलाई हजुर चार्ज गरेर राख्नु।
छैन। चार्ज महिना दुईचोटि चार्ज गरेको छु,
अब एउटा कुरो के भने लो चार्ज गर्नुभयो भने यो ब्याट्री ड्यामेज हुन्छ, 1 घन्टा नि यसले हान्दैन। तपाईँले चार्ज गर्दै महिनामा 2 चोटि चार्ज गर्दै राख्दै गर्नुभयो एकछिन एकछिन भनेदेखि तपाईँको यो 3 वर्ष पनि केही हुन्न। तर तपाईँले लो चार्ज राख्नुभयो भने 2 महिनामा उड्छ।
महिनामा दुईचोटि गरेको छु।
हो, त्यो ठिक गर्नुभयो। र ऐपछि फेरि काम गर्दाखेरि फुल चार्ज गरेर मात्रै राख्नुपर्छ है।
ल हस् हस्,
हस् हुन्छ। ल आज हामीले यो भिडियो बनाइयो, अब यहाँ सन्देशमूलक पनि बन्यो, अब एकदम खुसी पनि लाग्यो है दाइ। अब यसको प्रयोग गर्नु है टङ्कीको।
ल यसको गर्छु अब मैले न।
अब हजुरले क्यार्न पऱ्यो भने कोही मकै खन्नु, तर एउटा 900 1000मा पाइन्छ, त्यो औषधि ल्याउनु र एकपटक त्यसले चाहिँ तपाईँको लगभग धेरै नि 10 टङ्की हान्छ।
होइन, एउटा 600को नि ल्याएको छु योभन्दा ठुलो, त्यो पनि झार मार्ने भन्थ्यो, त्यो अब कता छ तिमीलाई म फुर्सदको टाइममा देखाउँला।
त्यो नि हेरौँला, त्यो हेरौँला। हजुरले के अनुसन्धान पनि गर्नुपर्छ भने भोलि भोलि तपाईँको खन्ने मान्छे नपाइएलान्। अहिले सिकेर त बस्नु पऱ्यो नि होइन।
सिक्ने हो।
मैले त सिकेको छु भने हजुरले त्यो सिक्नका लागि एउटा 1000 रुपियाँ खर्च गर्नु, अनि गएर त्यो ल्याउनु, म सिकाइदिन्छु, अनि सर हाल्नु, ढुक्क भएर बस्नु, अनि अलिकति खन्नु, अनि के हुँदो रहेछ हेरौँला है।
त्यही हो। ल हस् हस् हस्, धन्यवाद भाइ, ज्ञान दिएकोमा धन्यवाद।
ल ल ल आज हामी डिलामुनि कृष्ण दाईकोमा आइयो, केही छलफलहरू गरियो, कुराकानी गरियो। यहाँ चाहिँ आउँदा आउँदै यहाँ बुवा चाहिँ आउनुभयो।
यसो घर सर पनि देखाइदेऊ।
बुवाको नाम के हो, कहाँबाट आउनुभयो?
मेरो नाम हिमलाल सुवेदी, मटिखानबाट।
ए मट्टी खानबाट। हाम्रो कुरो कस्तो लाग्यो अहिले सुन्दा हजुरलाई?
होइन, एकदम राम्रो लागेछ, ज्ञान पाइयो होइन।
हो होइन? ल उहाँ हो ल उहाँ पनि भेटिनु भयो। ल ठिक छ। अब उहाँ अब यहाँ आइहाल्नु भयो, आइसकेपछि सोध्न नि पऱ्यो। हजुरले यो जानकारी राम्रो लाग्यो, डिलामुनि कृष्ण दाईको गफहरू राम्रो लाग्यो भने सेयर गर्नु होला, सुन्नु होला। खास हामीले यो चाहिँ भिडियो भनेको विदेश बस्ने दिनभरि काम गरेर आउनुहुन्छ अनि थकै लाग्छ, अनि डिलामुनि कृष्ण दाईले आज के भन्नुभयो त, के कुरा भयो भनेर हेर्न खोज्ने व्यक्तिहरूको लागि उहाँहरूलाई माइन्ड फ्रेस होस् होइन, रिल्याक्स होस् भन्ने उद्देश्यले हामीले बनाएको। र सकेसम्म सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हामी त्यो कमेन्टहरू पनि पढ्छौँ र तपाईँले खत्रै कमेन्ट हान्नुभयो भने हामी उत्तर पनि दिन्छौँ होइन दाइ?
दिन्छ, Bye bye.
हस् ल, बाई बाई।